नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ फेरि नयाँ श्रृङ्खलामा। पृष्ठभूमिमा देखिरहनु भएको छ, यहाँनिर काम पनि भइरहेको छ। निकै फराकिलो समतल भूभाग देखिरहनु भएको छ यहाँहरूले। आज हामी यो क्षेत्रमा आइपुगेका छौँ। यो हो सिन्धुली जिल्लाको मरिन गाउँपालिका साहान भन्ने स्थान। यहाँ पुरै काम चलिरहेको छ। निकै फराकिलो ठाउँमा चाहिँ काम चलिरहेको छ। यहाँ किन काम चलिरहेको छ, के भइरहेको छ, कस्तो खालको के निर्माण हुँदैछ भन्ने विषयमा आज हामी जानकारी दिन खोजिरहेका छौँ। यो स्थानमा आइपुगेका छौँ। यो पृष्ठ धमाधम काम भइरहेको छ। आउनुहोस् अब हामी यो दृश्य हेरौँ र यहाँको भूभागहरू हेरौँ। र यहाँहरूले देख्न सक्नुहुनेछ यो निकै पुरै फाँट छ, फराकिलो निकै फाँट छ। परतिर काम भइरहेको छ धमाधम, निकै दमदार तरिकाले फ्याक्ट्री बन्दैछ है। ल, एकदमै ठुलो फ्याक्ट्री बन्दैछ। करिब यो 100 बिघा जग्गा भनिएको छ। यहाँनिर पुरै 100 बिघा जग्गामा चाहिँ यहाँ फ्याक्ट्री निर्माण हुँदैछ। यहाँनिर पुरै ल हेर्नुहोस्, यहाँ यो चाहिँ चिनिया कम्पनी जियान र नेपाल स्थित हिमालयन फुडको सहकार्यमा चाहिँ यहाँनिर ठुलो फ्याक्ट्री चाहिँ बन्दैछ। विशेष गरी भैँसी राँगाको चाहिँ मासु उत्पादन गर्ने, त्यसपछि चीनमा चाहिँ निर्यात गर्ने भनिएको छ। यहाँ फ्याक्ट्री बन्दैछ। ठुलो चाहिँ भूभागमा यसरी काम भइरहेको छ। निकै समतल भूभाग छ यहाँनिर। यसरी चाहिँ धमाधम काम भइरहेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् अब यहाँ चाहिँ ठुलै फ्याक्ट्री चाहिँ बनाउन लागिरहेको छ। यहाँनिर पुरै सम्म फाँट छ। यहाँनिर देख्न सक्नुहुनेछ यो चिनियाले चाहिँ यहाँनिर राँका भैँसीको मासु चाहिँ उत्पादन गर्ने फ्याक्ट्री बनाउँदैछ। यस्तो किसिमको यहाँ करिब 100 बिघा जग्गामा चाहिँ यो बनाउँदैछ। हेर्नुहोस्, चारैतिर फाँटै फाँट छ। यो सिन्धुलीको मरिन गाउँपालिका क्षेत्रमा पर्दछ। यहाँ पुरै फ्याक्ट्री बनाउनका लागि, संरचना बनाउनका लागि धमाधम चाहिँ काम भइरहेको हामी देख्न सक्छौँ। काम भइरहेको अवस्था छ। नेपाल स्थित हिमालय फुड र यहाँ कम्पनी जियान फुडद्वारा चाहिँ यहाँनिर फ्याक्ट्री बनाएर पुरै हेर्नुहोस् यहाँ, ओहो, यो खालको चाहिँ रोजगारी दिने यो फ्याक्ट्री चाहिँ बन्दैछ यहाँनिर। धमाधम अब यहाँ फ्याक्ट्री बन्दैछ। ल हेर्नुहोस्, रोजगार सृजना गर्ने, करिब 8000लाई रोजगार दिने, 2 लाख परिवारलाई राँगा भैँसी पालनको लागि पनि अनुदान दिने जस्ता विभिन्न चाहिँ यहाँ रोजगार सृजना गर्ने यस्तो खालको चिनियाले यहाँ बनाउन लागिरहेको छ। ल हेर्नुहोस्, विकास भयो भने नेपालीहरूले पनि प्रत्यक्ष रोजगार पाउनेछन्, देश समृद्धितर्फ अगाडि बढ्नेछन्, रोजगार सृजना हुनेछ र स्वदेशमै नेपालीले पनि रोजगार प्राप्त गर्नेछन्। एकदमै तीव्र गतिमा अहिले काम चलिरहेको छ यहाँ। यो जग्गा 100 बिघा जग्गामा चाहिँ राँगाको मासु उत्पादन गर्ने यहाँ फ्याक्ट्री बनाउनका लागि अहिले तीव्र गतिमा धमाधम काम चलिरहेको अवस्था छ। हामी यहाँतिरको अवलोकन गर्दैछौँ, यहाँहरूलाई दृश्य देखाउँदैछौँ। सामान्य ढङ्गबाट भन्दाखेरि यहाँ रोजगार सृजना गर्नको लागि ओहो, यसरी विभिन्न फ्याक्ट्रीहरू चाहिँ खोलिनु पर्दछ यहाँ, अनि पो राम्रो हुन्छ यहाँ। ल हेर्नुहोस्, धमाधम यहाँ काम भइरहेको अवस्था छ। हामी यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। गजबले यहाँ फ्याक्ट्री सञ्चालन गर्नको लागि काम हुँदैछ।
पुरै समतल जमिन छ यहाँनिर। यहाँ एकदमै दमदार काम भइरहेको छ। ल हेर्नुहोस्, अब यहाँ फ्याक्ट्री बनाउने काम चलिरहेको छ। यो तरिकाले हामी विकास निर्माणको भिडियो सामग्रीहरू यहाँहरूमा देखाउनेछौँ। यसरी चाहिँ ल हेर्नुहोस्, यो सिन्धुलीको मरिन गाउँपालिका साहान भन्ने स्थानमा 100 बिघा जति जमिनमा चाहिँ यसरी फ्याक्ट्री निर्माणको लागि काम भइरहेको छ। ल हेर्नुहोस्, यता पनि काम भइरहेको अवस्था छ। हामी यो दृश्य यहाँहरूमा देखाइरहेका छौँ। ल हेर्नुहोस् है, ओहो, यहाँ चाहिँ अब यसरी चाहिँ विभिन्न फ्याक्ट्रीहरू देशमै चाहिँ बनिसकेपछि यहाँ रोजगार दिनको लागि सहज हुनेछ, रोजगारी चाहिँ सृजना हुनेछ। यो निकै राम्रो पक्ष हो। यसरी ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् त, एकदमै राम्रो। ल हेर्नुहोस्, चिनिया जियान कम्पनी र हिमालयन फुडको सहकार्यमा चाहिँ यहाँ फ्याक्ट्री खोल्दैछ। ल हेर्नुहोस्, पुरै फराकिलो यो जमिनमा धमाधम काम भइरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर अब फ्याक्ट्री चाहिँ बनाएर राँगा भैँसीको मासुहरू चाहिँ यहाँ प्रशोधन गरेर चीनमा चाहिँ निर्यात गर्ने फ्याक्ट्री निर्माण हुँदैछ यहाँ। ल हेर्नुहोस्, संरचना बनाउनका लागि पुरै धमाधम काम कारबाही चलिरहेको अवस्था छ। ल हेर्नुहोस्, ओहो, प्रत्यक्ष 8000लाई यहाँ रोजगारी सृजना गर्ने, रोजगारी सृजना हुने खालका कामहरू चाहिँ यहाँ भएको अवस्था छ। ल हेर्नुहोस् यहाँनिर, ओहो, ल यो राम्रो पक्ष हो यहाँ। ल हेर्नुहोस्, यतातिर पनि काम हुँदैछ, फराकिलो भूभाग छ यहाँ। यतातिर यस्तो संरचना बनाएको रहेछ, निर्माण सामग्रीहरू पनि यसरी राखिएको छ। यता सवारी साधनहरू यहाँ राखिएको छ, मेसिनहरू पनि यहाँ राखिएको छ। यहाँ पनि काम भइरहेको अवस्था छ। जियान फुड्स र हिमालयन फुड्सको सहकार्यमा चाहिँ यो काम कारबाही चलिरहेको अवस्था छ यहाँनिर। ल हेर्नुहोस्, विकास निर्माण उद्योग कल कारखाना यहाँ खोलिनु पर्दछ। यो चाहिँ मरिन खोला हो। यो मरिन खोला, त्यसपछि मरिन गाउँपालिकाको साहान बजार माथिको हो। र यतातिर चाहिँ हिमालयन फुड्स र जियान कम्पनीको सहकार्यमा यो राँगा भैँसीको मासु प्रशोधन चाहिँ फ्याक्ट्री केन्द्र चाहिँ यहाँ बन्दैछ। यहाँनिर बोर्ड पनि राखिएको छ। यतातिर हामी अघि गएर पनि देखायौँ। र भित्री मधेस मदन भण्डारी रोड यहाँ पर रहेको छ। मदन भण्डारी रोडनिरै हो यो। करिब 100 बिघा जमिनमा यो निकै राम्रो पक्ष हो र यसरी देशमै उद्योग कल कारखाना खोलियो भने प्रत्यक्ष रूपमा रोजगारी पाउनेछन् र देशमा भएका नागरिकहरू स्वदेशमै रहनेछन्। पृष्ठभूमिको यो राँगा भैँसीको मासु प्रशोधन गर्ने फ्याक्ट्रीले चाहिँ करिब 8,000 जनालाई प्रत्यक्ष रोजगारी दिने, 2 लाख परिवारलाई चाहिँ भैँसी राँगा पाल्नको लागि अनुदान दिने यस्ता रोजगारी सृजनामूलक कार्यक्रमहरू चाहिँ ल्याएको छ। यो निकै राम्रो पक्ष हो नेपालीहरूको लागि। यो देशका विभिन्न ठाउँमा अबको सरकारले पनि रोजगारी सृजना गर्न विभिन्न कल कारखाना उद्योगहरू खोल्न जरुरी छ।